Welcome back to my YouTube channel Gopal Rai Vlogs guys. आज चाहिँ म मेरो जर्नीलाई चाहिँ यहाँ होस्टेलबाट चाहिँ स्टार्ट गर्दैछु होइन। आजको मेरो जर्नी कस्तो हुन्छ होइन, आजबाट भनौँ न continue every days I'm coming है त। New vlog new days guys, don't forget to subscribe this channel Gopal Rai Vlogs guys होइन। अनि यहाँ चाहिँ अब हाम्रो कम्पनीको चाहिँ बाकुलहरू चाहिँ अब यतातिर ल्याएर आएको छ। यसलाई चाहिँ हामी बाकुल भन्छौँ, नेपालमा चाहिँ हामी यसलाई क्रेट भन्छौँ होइन गाइज। अनि यहाँ चाहिँ पुरा क्रेटको स्टोर राखिएको छ चारैतिर। अनि म बस्ने होस्टल चाहिँ यही हो होइन, एकदम राम्रो छ। अनि यहाँ बस्नलाई त्यस्तो गाह्रो पनि छैन, घाम पनि एकदम मजाले लागिरहेको छ अहिले होइन। अनि यो क्रेटहरू चाहिँ पुरा यो लाइनभरि चाहिँ यो तरिकाले क्रेट राखेको छ गाइज। अनि यता छ हाम्रो फेस स्क्यान, कम्पनी इन्ट्री गर्ने आउट गर्ने होइन, जोस बबाल छ है। अनि यता पसल पनि छ यहाँ अगाडि होइन। अनि यहाँ अम्बकको रुखहरू पनि छ। अनि यो चाहिँ एकदम बिगेस्ट देखिएको चाहिँ के होला भन्नुहुन्छ नि, यो चाहिँ पुरा होइन होस्टल हो कि गाइस है। यो चाहिँ पुरा एरिया फाँट चाहिँ पुरा होस्टल छ। अनि यो कटहरको रुख थियो होइन, यो कटहरको रुख चाहिँ पुरा काटेर चाहिँ अहिले यो तरिकाले पुरा मौलाइरहेछ होइन। नत्र भएदेखि यो मुनि बसेर मजाले होइन यस्तो आनन्द आउँथेन कि होइन चिसोमा। सो गाइज आजको जर्नीमा चाहिँ म तपाईँहरूलाई देखाउने छु होस्टेल वरिपरिको भनौँ न अजिब सा प्राकृतिकहरू। अनि यो चाहिँ के भन्नुहुन्छ होला होइन, यो चाहिँ पुरा हामीले खानेपानी ट्याङ्की हो क्या। हामीले खानेपानीको ट्याङ्की चाहिँ यहाँ राखेको छ होइन। यहाँबाट चाहिँ पुरा सप्लाई हुन्छ क्या खानेपानीको ट्याङ्की चाहिँ होइन गाइज। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यति ठुलो छ कि यो पानी ट्याङ्की पनि होइन, एकदमै डेन्जर छ क्या है। अनि यहाँ चाहिँ पानी फिल्टर भएर जाने यो चाहिँ पुरा ट्याङ्की हो, बबाल छ होइन। अनि यता कटहरको रुखहरू। अनि यहाँबाट चाहिँ अगाडि जाने हो भने चाहिँ यहाँबाट चाहिँ होइन पुरा इन्ट्री गर्ने, जङ्गल इन्ट्री गर्ने ठाउँ पनि यतातिर देख्न सकिन्छ गाइस होइन। यहाँबाट चाहिँ सिधै जङ्गल पनि छिर्न सकिन्छ, तर यता चाहिँ बार हालेको छ होइन। यहाँबाट चाहिँ सिधै जङ्गल पनि इन्ट्री गर्न सकिन्छ। अनि यहाँ चाहिँ अम्बा पनि एकदम बबाल छ, यो चाहिँ अम्बाको रुख हो होइन, यस्तो छ होइन। अनि यहाँबाट चाहिँ हामी जङ्गल इन्ट्री गर्न सकिन्छ। अनि यता साइडमा चाहिँ टोयलेटहरू बनाएको छ होइन। पहिलाको चाहिँ यो भनौँ न होस्टलै हो अरे, मान्छेहरू यहाँ बस्थ्यो अरे होइन। अनि यहाँ यस्तो थियो, स्ट्यान्डर्ड तरिकाले पनि बनाएको भनौँ होइन। यतिको चाहिँ मान्नै पर्छ गाइज है। सो अनि तपाईँहरूलाई यहाँको प्राकृतिक सौन्दर्य कस्तो लाग्यो? पक्कै पनि मन पऱ्यो होला होइन। मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला गाइज है। अहिले चाहिँ म यताबाट चाहिँ अब अगाडि बढ्दैछु होइन। उता साइडतिर पनि गएर हेर्न सकिन्छ। यो चाहिँ हाम्रो होस्टल चाहिँ एकदमै बवाल छ क्या, बिगेस्ट छ होइन, एकदमै ठुलो छ होइन। अनि म चाहिँ अब यहाँबाट जान्छु यस्तो साइडमा होइन। पानी चाहिँ यो पाइपबाट आइरहेछ होइन। यो पाइपबाट चाहिँ उता होस्टलमा सप्लिमेन्ट हुन्छ। ठुलो ट्याङ्कीको पाइप चाहिँ अब त्यहीँ छ होइन। यस्तो छ गाइस है। र यहाँबाट चाहिँ मुनि पानी जाने हो, अनि पानी सप्लिमेन्ट हुन्छ गाइस होइन, एकदम राम्रो छ। अनि मेरो चाहिँ एभ्रिडे चाहिँ यसरी नै कटिरहेको छ। तपाईँहरूको के कस्तो तरिकाले कटिरहेको छ कमेन्ट गर्नुहोस् गाइस होइन। मेरो दिनहरू चाहिँ यताउता घुमेरै दिनहरू काटिरहेको छु मैले चाहिँ होइन। अब किन भन्दाखेरि ड्युटी गयो, ड्युटी गएर आयो होइन, अनि फेरि यस्तै तरिकाले चाहिँ यतातिर घुम्ने बस्ने डुल्ने होइन। अनि अब ओभर टाइम पनि छैन होइन। खासमा चाहिँ अब मेरो फ्युचर लाइफ चाहिँ यस्तै छ गाइस है, एकदम बवाल छ। अनि यो एरियामा पनि म तपाईँहरूलाई लानेछु होइन, चाँडै लानेछु गाइस है, नेक्स्ट भिडियोमा लानेछु। अनि जस यो होस्टेल वरिपरि चाहिँ अब यो 12-1 बजे घाममा चाहिँ निस्केर हिँड्न सकिँदैन। अहिले चाहिँ अलिकति मौसम बबालै छ क्या होइन, घाम पनि हल्का धिम्म परेको छ, त्यही भएर चाहिँ हिँड्न एकदम सजिलो हुन्छ होइन। हावाहरू खेलिरहेछ, ठ्याक्कै नेपालको जस्तै छ हावापानी होइन टक्क। अनि यहाँ चाहिँ अब हिउँदो भन्ने चाहिँ लाग्दैन, अब बर्खै बर्खा हो गाइस है। एनी टाइम पानी भनेको लगभग विक पर विक चाहिँ 6-7 पटक चाहिँ मजाले नै पानी पर्छ, एभ्री डेज पर्छ भन्दा नि हुन्छ गाइज है। अनि हाम्रो बस्ने ठाउँ चाहिँ यस्तो छ गाइज है। अनि यहाँ चाहिँ पुरा टेपले सिल हानेछ कि यो भित्र अब डेन्जर डेन्जर सर्पहरू नि हुनसक्छ होइन, नत्र नि यो भित्र नि अब पुरा छिरेर चाहिँ होइन बस्ने गर्थेँ कि म पहिला। अब अहिले चाहिँ बन्द गरिसकेको छ। अनि यहाँ चाहिँ बेडहरू होइन त्यस्तो कुराहरू राख्छ कि यहाँ बेडहरू भयो। अनि यहाँ चाहिँ अब चेन्ज गर्नु पऱ्यो बेड होइन, बेडहरू भाँच्यो भने चाहिँ यो स्टोरमा राखेको छ होइन, यो स्टोरमा। अनि यहाँबाट चाहिँ पुरा चेन्ज गरेर लान पाइन्छ गाइज है। सो गाइज होइन, आजको भिडियोमा यस्तै यस्तै इन्फर्मेटिभ हल्का फल्का होस्टेलको बारेमा चाहिँ केही इन्फर्मेसन दिउँ भनेर मात्रै हो होइन। अनि हाल तपाईँहरू चाहिँ कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कतिपय मान्छेहरू चाहिँ नेपालीहरू चाहिँ मलेसियामा हुनुहुन्छ, यही वरिपरि पनि हुनुहुन्छ होला होइन, हाम्रो दाजुभाइहरू नेपाली दाजुभाइहरू, तर पनि अब चिनजान छैन, भेटघाट छैन होइन, त्यही भएर होला। हाम्रो कम्पनीमा चाहिँ लगभग लगभग तपाईँको धेरै मान्छे छ। हाम्रो यो होस्टल पनि यहाँ चाहिँ धेरै छैन, 4-5वटा होस्टल छ यहाँ चाहिँ होइन। 5वटा होस्टलमा चाहिँ एकदमै 13जना 14जना 18जनासम्म चाहिँ मान्छेहरू बसेका छन्, नेपाली तथा बङ्गालीहरू त्यस्तो भएर होइन। अनि हाम्रो ठाउँहरू चाहिँ बस्ने ठाउँहरू चाहिँ यस्तो छ। तपाईँहरूको ठाउँ के कस्तो छ गाइज होइन, मलेसियामा हुनुहुन्छ भने कमेन्ट गर्नुहोस्। कुनै पनि खाडी मुलुकमा हुनुहुन्छ भने, मलाई हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ पुरा होइन लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर तपाईँहरूले कहाँबाट हेरिरहनु भएको छ कमेन्ट गर्नुहोस् गाइज। अनि यता हाम्रो सर चाहिँ ड्युटीतिर लाग्दैछ, उहाँको नाम चाहिँ Tekbahadur Rai. Hello sir, hello hello hello, कता ड्युटी हो? ओके ल ल हजुर छुट्टी हो सर। गाइज उहाँ चाहिँ ड्युटी लागिसक्नुभयो, उहाँको चाहिँ नाइट ड्युटी छ होइन, मेरो चाहिँ एभ्री डे डे नै छ होइन, ठिक ठिकै छ भन्नु पर्ला गाइज है त। तो गाइज आजको भिडियोलाई म लगभग लगभग यतैतिर टुङ्ग्याउन चाहन्छु। फेरि भेट्नेछु म नेक्स्ट एपिसोडमा। Don't forget to subscribe this channel Gopal Rai vlogs guys है। ओके गाइज, यहाँको नजरा पनि एक राउन्ड पुरा हेरिदिनु होला यस्तो गरेर है त।